यस्तो विषम परिस्थितिमा छ मन्त्रीज्यू, के गर्दैछ सरकार?
सरकारको तयारी, सरकारको तयारी कस्तो रह्यो?
क्वेसन पनि कस्तो गर्छ यार यो भाइले त यार, कस्तो के भने यार, यस्तो नि क्वेसन गर्छ भने, यसरी नि क्वेसन गर्ने हो, के गर्दैछ?
सरकारको तयारी चाहिँ के छ?
सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ, तपाईँले आफ्नै आँखाबाट देख्दा देख्दा नि त्यसो भन्नु मिल्छ?
होइन, तपाईँ निकै नै तयारीमा हुनुहुन्छ, खट्नु भएको छ, त्यो त देखेका छौँ।
अनि यहाँ तयारीमा कुनै कमी छैन। हामीले देखेको, हामीले देखेका छौँ।
उहाँ ऊ पत्रकार साथीहरू सबैजना भित्र हेरिराख्नु भएको छ, के गरिरहेको छ सरकार, के भनेको त्यसरी
तपाईँ होइन खट्नु भएको छ, तयारी चाहिँ के छ भनेको, अरू के हो र?
तयारी त गरिरहेछ नि सरकारले, गर्नु पर्ने राम्रो गर्दै हुनुहुन्छ, यसका लागि धन्यवाद गृहमन्त्रीज्यू, तपाईँलाई हामी धन्यवाद
तयार गर। बिहान
अब उद्धारको लागि सरकार कसरी
दिन्छौँ।
हजुर, अनि
तयारी गरिरहेछ?
थोरै छलफल यो।
उद्धारको लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामानहरू, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ होइन, कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले, सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भनेको सेकेन्ड रिलिफ अनि उहाँहरूले बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त त्यो त होइन, त्यसको लागि होइन।
तपाईँ आफै पनि जानुहुन्छ के छ फिल्डमा जाने तयारी?
यो क्षतिको केही आकलन आयो गृहमन्त्रीज्यू?
अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, यो एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ। माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन, ड्यामेजको अहिले आङ्कलनै गर्न सकिँदैन, नेक्स्ट लेभल छ
गृहमन्त्री, जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने एक खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
हो। यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन, अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भन्ने कुरा छ होइन, त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ जहाँ रेस्क्यु चाहिरहेछ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ क्या हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर होइन। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्नु थाल्छौँ हामीले चाहिँ होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर।
यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाऊ, पुलहरू पनि नबनाऊ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ राहत दिने होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरा हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला, होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु।